साथीहरू, हामी चाहिँ समाजमा मान्छे आइसक्यो क्या, कस्तो टक्कर परेको यसको माहौलमा। ओइ, यही राखिदिउँ छ। ओडायो कि क्या हो? ला।
Hi everyone, it's me Bebo vlog. आजको भ्लग चाहिँ रुँदै रुँदै लास्ट साथीहरू
रुँदै रुँदै लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel भन्ने हो।
हो नि, रुँदै रुँदै आजको भ्लग चाहिँ रुँदै रुँदै साथीहरू यहाँ पाँच थोपा आँसु देख्न सक्नु। त्यसै के त्यसै यो रोग लगाइने डिप्रेसनमा गइन् जस्तो लगाइ नि, रमाइलो गर्दा गर्दै त्यसै आँसु आयो के, यस्तो नि हुन्छ र मान्छेलाई, के भएको?
लात लाग्यो क्या सर।
लाज लाएर नि आँसु आउँछ। मा मलाई मारिदिनु यार गाइस, म मर्न चाहन्छु। यो के मोबाइल समात अहिले? लाज लाएर मरे गाइस, लाज लाएर मरे म, लाज लाएर रुने मान्छे नि देखियो। Hello sister, sister hello, you know why she is crying?
I don't know.
She is crying because she feels shy. ल
के नभन्छ होइन, हेर्दै पुच्छौँ ल।
ल अब सबैजना गाडी चढिसकेपछि बल्ल हामी भ्लग बनाउँदैछौँ है साथीहरू।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog.
आयो तारा।
So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चो छु, हजुरहरू पनि सन्चो हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ।
ल है ल,
साथीहरू, हामी चाहिँ रेस जानको लागि जाँदैछौँ। मेरो साथीहरूको सबैजना चाहिँ पार्टिसिपेट भइरहेछ। अनि म गर्न सक्दिनँ, अनि तपाईँहरू मलाई त्यो नभन्नु, किन गर्छु, मलाई इन्ट्रेस्टै छैन, मलाई बालै छैन यस्ता रेस यसको, मलाई के मतलब त नि।
अब मलाई भन्नुहुन्छ हजुरहरूले, मलाई भन्नुहुन्छ भने मैले दिनरात कर गरेकै हो, तब यिनको इन्ट्रेस्टको कुरा हो। अब गर्दिनँ भन्छ, अब आऊ आऊ त भनेको मैले फेरि कति बोलाएँ साथी मैले तिमीलाई?
मलाई कहिले साथी, मलाई जीवनमा रहरै लागेको छैन रेसको। अब सुस्मिताले स्टन्ट सिक्छ, अब म पनि स्टन्ट सिक्न जानु, त्यो भनेको चाहिँ मलाई कस्तो हुन्छ भने त्यो सिक्नु गर्नु जान्नु त खुसीको विषय हो। अब त्यो आफूलाई मतलबै छैन नि, त्यो सिक्न नि पैसा लाग्छ कि लाग्दैन, फ्रीमा सिकाइन्छ जस्तो लाग्छ कि क्या हो तपाईँहरूलाई स्टन्ट त्यहाँ हिडन एक्सनमा छप छप हो, छप छप।
लाग्छ।
अनि म उहाँ छप छप कटकट यहाँले समातेर बोल्छु अब चाहिँ म होइन।
Cut, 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 cut.
अनि किन छमा थिचेछौ, अनि छप छप कटकट लाग्छ साथीहरू। म बस्छु उहाँ धरानमा होइन, अनि साथीहरू सिक्छन् यहाँ हिडन एक्सनमा, अनि यो यता भक्तपुरमा, कि म यहाँ काठमाडौँ बस्नु पर्छ सधैँ साथीहरूसँग लठारिँदै गएर सिक्नको लागि होइन त।
हो आऊ नि त, म बालौँ ल, आऊ।
अनि होइन साथी, मलाई सहरमा खासै बस्न मन लाग्दैन क्या, काम सक्ने बित्तिकै म घर फर्किहाल्ने हो क्या साथीहरू, बुझ्नु भएन।
मलाई नि मन लाउन्न।
अनि अब यस्तो हुन्छ नि त, कहिले अब प्रमोसन गर्न आइन्छ, अनि अब प्रमोसन गर्न आएको भन्ने कुरो त भएन नि त, त्यो त हामी तपाईँहरूलाई देखाउँदैनौँ। प्रमोसन गरेको भिडियो तपाईँहरू हाम्रो रिल्समा देख्नुहुन्छ होइन, अनि त्यो हुन्छ क्या। त्यही भएर तपाईँहरूले चाहिँ यहाँ आएर हाम्रो काम देख्नुहुन्न, यो बोल्नु नै हाम्रो चाहिँ काम भइरहेको हुन्छ क्या विशेष गरी।
अब मुटु ढुक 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 भएर सुरु भयो।
साथीको मुटु ढुकढुक अहिले नै भइसक्यो अरे। अनि अहिले त्यो झन् त्यो टक्क बाइकमा बस्छन्, हेलमेट सेलमेट लगाएर चकाचक भएर, अनि 1 2 3 गो भनेर त धक मुटु बाहिर फुत्तै गऱ्यो भने के गर्नु?
कस्तो हुन्छ कुरै छोड्दो कि। आज चिट्टा थुताउँछ सुरुमा चाहिँ, चिट्टामा अलिक सुरुमा पर्न पायो हुन्थ्यो।
साथीहरू, अब चाहिँ अहिले हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन, जहाँ भयो नि त रेस हुने ठाउँमा जाँदैछौँ होइन। आज चाहिँ टाइम ल्याब भन्ने चिज हुन्छ अरे। मलाई यस्तोको बारेमा केही पनि आइडिया साइडिया चाहिँ मतलब साँचो केही पनि छैन, जाने हो हेर्ने हो, आफ्ना साथीभाइहरू खेल्दैछन् त्यसमै मोज गर्ने भन्ने हिसाबले मात्र म आइछु होइन। अरू के होइन, फेवाताल देख्न सक्नुहुन्छ साथीहरू।
अहिले भत्काउ कार्यक्रम पनि यता यता हेर, भत्काउ कार्यक्रम ब्ल्याक साइडको।
साथी ए त्यो भत्किरहेछ नि यता हो। ल साथीहरू हेर्नु त, यहाँ पनि केही थियो कि क्या हो, चिजहरू थियो।
थियो चिजहरू
अनि क्या साथीहरू, तिमीलाई थाहा, हामी एकचोटि उहाँ पर चौरीमा बस्दाखेरि हामीले कस्तो नजारा देखेको, चाक देखे, कति गोरो चाक देखे।
सानो चिन भन है त्यस्तो।
एउटा त्यो मान्छेको ग्रुपहरू थियो कि देखाइदियो है साथी हामीलाई त। अनि भरे कसैलाई पनि देखाएको होइन साथी, तिमीले मेरो भिडियो खिचिरहेको थियौ, म बाइक चढिरहेको थिएँ, तर ब्याक साइडमा त ब्याकग्राउन्डमा चाहिँ त्यो देखायो क्या हो, सुरक्षा नै आइछ भनेर मक्क परेर देखायो के हो।
किन देखाइदियो होला तिमीलाई त्यसरी? होइन, बेबा आइछ भनेर देखाइदिएको जस्तो लाग्यो।
ल साथीहरू, अनि अघि नै चाहिँ मलाई एकदम लाज लाग्थ्यो, अनि धेरै अत्याचारै लात लागेर अनि म त के गरम गरम भयो, अनि गर्न केही सक्दिनँ, त्यही भएर रोइदिएँ।
अनि एकलट रोए पनि भनेर अलिकति फुटेज हालिदिनु।
सक्ने भनेको मैले रुन हो होइन, अब रोइदिएँ एक लट होइन। अनि रोएपछि मलाई अलिकति फेरि कन्फिडेन्स आएछ।
कन्फिडेन्ट ब्याक आयो नि,
अनि टक्क लगाएर अगाडि पनि देख्न सक्नुहुन्छ त्यहाँ गाडीको गाडी ऊ देख्नुभयो, खै हौ ऊ देख्यो देख्यो, ओह्रालो गयो ऊ त्यहाँ पनि टक्क लगाएर अगाडिको गाडीमा एउटा, यो सेकेन्ड गाडीमा दुईवटा होइन, अनि यो हामी चढेको गाडीमा पनि पछाडि दुईवटा छ है।
देख्नु नै भएन होला, देख्नु ल उकालो आउँछ। अर्को गाडीमा दुईवटा
अनि अब गिनी अघि गइसकी बिहान बिहानै, सुस्मिता पनि अघि गइसकी।
सुस्मिता पनि गइसक्यो।
हामी चाहिँ अहिले गाडी चढेर जाँदैछौँ साथीहरू। अब त्यहाँ के के हुन्छ, कसो कसो हुन्छ, म चाहिँ जीवनमै पहिलोचोटि हेर्न जाँदैछु है यस्तो इन्डुरो। त्यो अस्ति नै केटिएमको इन्डुरो त हेरेको थिएँ, अनि त्यो अब कस्तो मजा त मजै हुँदो रहेछ।
ए म त यिनीहरूसँग रिसाएको भाइ, साँच्ची म त बल्ल सम्झिएँ।
ए नरिसाउ भयो त्यो दिन कस्तो।
म गाइस काठमाडौँ जाँदाखेरि होइन, मेरो त्यही पनि साथीहरू हुन्नन् खास चाहिँ होइन, अनि यिनीहरू जाँदा म कति खुसी भएको थिएँ कि। अनि म किन रिसाएको भनेर मेरो रिजन भ्यालिड छ क्या, तर अनि गएर अनि म एक्लै भएको एकछिन जाऊँ न भनेको त ओ होस् जान्न, म त उहाँ पर रहेछ, बरु म सपिङ गर्न जान्छु अरे। सपिङ गर्न गएँ कि मलाई म एक्लै हो थाहा। आमा अनि फकाउन नि नआएको फेरि मलाई त कति फकाउन त किन नआएको
ए साथी फकाउन आउनेलाई त रिसाएको भनेर त थाहा हुन पर्यो नि, फकाउन आउनेलाई।
भनेको होइन म रिसाएको भनेर
ए बाबु त्यो रिसाएको भनेर रिसाएको हुन्छ है।
हुन्छ नि।
छ्या, तिमीलाई फोन गरेनौ हात्ती
म त गाइस म कस्तो साथी हो भन्दाखेरि मलाई मन दुखेर मलाई त यस्तो तिमीहरूले यस्तो गर्यो मलाई एक्लो फिल भयो, म रिसाएको भयो भनेर म सिधै भन्छु कि। अनि यिनीहरूलाई त जिस्का जस्तो लाग्छ फेरि
म रिसाएँ गरेपछि त्यो रिसा।
उठाएर आउने।
तिमीले हात्ती भन्नु भन्यो नि साथी, म त यता सातो बाटोको हात्ती भन्नु सोचेर हामी चाहिँ त्यहाँ आएको।
जहाँसुकै भए पनि एक्लै हुँदाखेरि त हामी त गइन्छ है साथीहरूको लागि ज्यानै फालेर।
ए बाबु मान्छे कहाँ जाने लथालिङ्गे एक्लै अचम्मै।
अनि
ल ल साथी सरी साथी सरी। ल साथीहरू अब जाँदैछौँ है हामी।
तर राम्ररी देखिएको त्यो।
हेर्नु साथीहरू यहाँ दुईवटा बाइक छ है। यो गाडी पछाडि राख्दा त्यो बाइक छ नि सानो भुन्टो बाइक क्या त भुराको बाइक जस्तो लाग्ने, यही बाइक उधार दियो भने मर्दा खुट्टा भेट्दैन। देख्न सक्नुहुन्छ महँगो महँगो गाडीमा महँगो महँगो बाइकहरू हालेर लिएर जाँदैछन् सबैजनाले है। मलाई पनि यहाँ महँगो गाडीमा कस्तो हिरोनीवाला फिल भइसक्यो। के अरे यो साह्रै छाडे नि छ क्या यिनीहरूले मलाई अस्ति नै होइन उहाँ गिनीको
हजुर हजुर
भन्न मन लाग्यो।
हेर्दा मात्रै यस्तो सोची।
ए गाइस अस्ति त मैले दिएँ मलाई गिनीको घरमा हामी
हामी उहाँ भक्तपुरमा गिनीको घरमा थियौँ होइन कि, कस्तो गरे चप हानेर मलाई रुवाइदिए कि।
गर्ल्स नाइट आउट गरिरहेको थियौँ होइन। ए चप भन्छौ, आम पाचक भन्छौँ हामीले त।
के
आम पाचक हारेको त रोइहिन के अरे नि त दिमाग खराब।
डर आउँछ फेरि है हान्ने बेला हानी मलाई त रोइदियो।
म त त्यस्तो साह्रो इम्प्याक्टफुल हुन्छ जस्तो लाग्थेन कि।
अनि मलाई फेरि हान्न आउँदैन कि,
अनि यिनी फेरि अब त्यस्तै त्यस्तै स्टाइलमा बसेको थिइन्। अनि यस्तो नै हानिदिन्छ भने ए यिनी त रो र गाइस म त डेन्जर, म त आत्तिएको कि आफै मै रोएको कि अनि डराएर अनि त्यस्तो एकैछिनमा हाँसिहालेन, हाँस्दै रुँदै ए गर्दै रुँदै।
त्यो त आत्तिन्छु। अब तिमी आत्तियौ भनेर हाँसिदिएको नि त हौ, भरे के गर्नु त हौ।
ए
अनि अन्त यहाँ कस्तो यहाँ महँगो गाडीमा बसेर कस्तो यहाँ धनी फिल भइछ मान्छेलाई। सातो बाटो कलङ्की ल अब कुन हुन्छ हौ ठाउँ होइन। ए हात्तीवन टोकेल गोदाबारी गोदाबारी 10 15 रुपियाँ। हेलो ल ल ल साथीहरू हामी चाहिँ समाजमा आइसकेका छौँ आजको दिनमा। देख्न सक्नुहुन्छ एकदमै रङ्गी चङ्गी चाहिँ यसलाई पिसा पाइन्छ। पिसा ओ बहिनी छिटैन, तिनजना त कसरी जाने हो त नि बहिनी? साथीहरू एकदमै अब यहाँ त म त यस्तो रेस हेर्न फर्स्ट टाइम आएको, एकदमै नयाँ नयाँ अनुहार नयाँ नयाँ चेहरा। अब चाहिँ हामी सुरक्षालाई सबैभन्दा एक नम्बरमा चाहिँ पिसा भएको छ, अनि हामी बाइक लिएर अब पिसा फेर्न जानु लागेको भन्ने चिन्ता लाग्छ होला नि त मलाई पनि। मासाला नगर न, ओइ जुत्ता पेन सबै हिलो भयो। फुक्क पापी नि रेसको माहौलमा नगर किन यस्तो गरेको? साथीहरू यहाँ देख्छ चक्कु देख्यो, सङ्गतले त छोएको छ। देख्नुभयो आजभोलि म जस्तै चम्कौलो भइसकेको छ। अनि सुस्मितासँग चाहिँ हिजोदेखि भेट्न पाएको छैन। सुस्मिताले देख्नु यस्तो चकाचक भएर हिँडेछ। यो हाम्रो आरएमजेड भइहाल्यो, मेरो नयाँ बाइक पनि यही कलरको, तर यसको चाहिँ हेर्नु न रेसिङ गर्नको लागि चाहिँ हेडलाइट निकालेको छ, आफ्नो स्टिकर त। यता फर्किनुहोस् ल ल, केही पिर्न साथी म छुइनँ, मलाई हेरेर पनि केही सिक न, त्यता डर सर त थुक्देऊ।
फर्किन्छु क्या साथी, पिर परिसक्यो नि त। अब
गिनीलाई फेरि यता अर्कै जोसमा छ फेरि। के हो गिनी? हौ अँ
सुरक्षा तिमी सँगै आएको हो? मेरो आर्मर थियो कि गाडीमा, गाडी कहाँ र?
गाडी परै छ, हिँड जाउँ अब। अनि साथीहरू अहिले चाहिँ पालो चाहिँ केटाकोदेखि स्टार्ट भएको छ होइन। अनि अहिले चाहिँ हाम्रो यहाँनिर ग्रुपको एकजना दाजुको पालो भएर गइसक्नु भइसक्यो। त्यहाँ यत्रो ए राजा भन्ने दाजु यिनै हुन्।
गुरुको एकजना दाजु होइन क्या, राजा the rocket. डेन्जर बोय राजा हो।
यो बाइक त मैले राइडमा यति कुदाएँ साथीहरू, यति कुदाएँ, कुरै छोडिदिनु। यही त हो नि मैले कुदाएको।
सेकेन्ड ह्यान्ड दियो भन्न, सेकेन्ड ह्यान्ड दियो दाइलाई भन्।
दाइलाई मैले कुदाएको बाइक चाहिँ ल है दाइ आज मोज गर्नु, रेस जित्नु भनेर दिया। हाम्रो सेभेन्थ गियर अब तपाईँहरूलाई थाहै छैन होला, 6 गियरसम्म मात्र हुन्छ। उहाँ आफैले थाहा पाउँछ, उहाँ चाहिँ साथ हुनुहुन्छ होइन।
सेभेन। अनि सँगसँगै हाम्रो ह्यान्डसम भाइ पनि हुनुहुन्छ।
उहाँले चाहिँ एकदमै नाइस बाइक बनाउनुहुन्छ। अझ मलाई एउटा के पनि उयो दिनुभएको छ भन्ने पनि प्याकेज। धरानतिर आएको बेला दसैँ चाडबाडमा त घर जानुहुन्छ नि त, अनि धरानतिर बाइक बनाउनु पऱ्यो भने मलाई भन्नु है म बनाइदिन्छु भनेर नि यति भएपछि के चाहियो त बस्नु साथी गर्नुभयो। तर हेर्दा मात्रै सोझो, तपाईँहरू भन्नु न सोझो, यसको मुटु कस्तो छ भने तपाईँहरूलाई थाहै छैन।
मलाई पनि हेर।
अर्कै मान्छे कहाँ यस्तो रेसहरू आँट गर्न सक्छ? मलाई नै हेर्नु, मैले आँट गरेको छु छैन नि। खासमा मैले राम्रो गर साथी, राम्रो कुदा भनेर यिनीहरूले राम्रो गर्ने कुदाउने पनि होइन साथीहरू, गर्ने कुदाउने सबै यिनीहरूले हो। त्यही पनि अब भनिन यो बिहेमा कति छुद्री रहेछ भन्नु होला। ल साथी, ल राम्रो कुदाऊ है, ल के भन्छ बेस्ट विसेस हो, यस्तै हुन्छ भनेर क्या मैले कसैलाई शुभकामना सामना केही नदिने। ल साथीहरू अब केटाहरूको
यिनीहरू स्लो हुन्छन्, हामी ठोकिन्छ क्या।
बाबा कति नम्बर हो र तपाईँको?
5 4मा हो मेरो, 21 हो।
तपाईँको 21। ए मतलब ग्रुपमा चार ग्रुपमा चाहिँ नम्बर 21।
4 हो कि 5 हो?
ए साथीहरू आज त रातै पर्ला जस्तो छ साथीहरू होइन। अनि अहिले फेरि एकछिनमा हराइहाल्छु म कि, त्यही भएर म अहिले यिनीहरू त कुदाउने मान्छे हो, यिनीहरू यतै यतै हुन्छ, हामी हेर्ने मान्छे चाहिँ भौतारिँदै हिँड्नुपर्छ क्या। अब यताबाट कुदेर जान्छ उहाँ, अनि एक ठाउँमा त बसेर हेर्ने कुरा भएन नि त अहिले साथी। त्यही भएर तिमीलाई अहिले नै शुभकामना शुभकामना। ल साथीहरू, साथीले एक्सन दिए चाहिँ अब यो चुस्दै चुस्दै सारा संसार भ्याउन पर्ने हुन्छ। अहिलेलाई म यहाँबाट निक्लेँ, राम्रो कुदाउला साथी। साथी खुसी भएन नि त्यहाँको उयो हटाइदियो।
उतै राखेको त।
ए
खनेर राखिदियो।
ओइ म चाहिँ त्यो भन्नु सोध्नु त खासमा त्यो सोध्न आएको, खुसी भइस् नि भनेर सोध्न आएको। त्यहाँनिर कत्रो मुर्गा राखेको थियो कि, त्यहाँको मुर्गा अब लिएर यहाँ राख्यो क्या। वा यिनीहरूको सबको सातो उडेछ, तर यिनीहरूले सक्छन्, मुटु भएकै छन् केटीहरू। यहाँनिर चाहिँ माहौल कस्तो खालको भएको छ भने त्यो गाउँमा पहिला भर्खर भर्खर गाउँमा डोजर देख्दाखेरि सब भिड लागेर हेर्न आउनु त्यस्तै भएको। हेलो ल बुढाहरू सब आइसकेको छ है सपोर्ट गर्नको लागि। उहाँ चाहिँ सुस्मिताको दिदी हुनुहुन्छ साथीहरू, आफ्नै खुदको निजी, चक्कुको पनि दिदी हो, निजी दिदी।
दिदी मात्रै होइन, म आमा जस्तो दिदी भन्छु
उहाँ चाहिँ निजी है पर्सनल। यहाँ भुराहरू पनि टन्नै देख्न सक्नुहुन्छ। अब चाहिँ स्टार्ट हुन लागिसकेको छ साथीहरू। आयो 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 भन्दा भन्दा गयो, आयो भन्दा भन्दा गइहाल्छ क्या, कस्तो है। उडो उडो। यो चिजको नाम के हो थाहा छैन साथीहरू, तर म पहिला सानोमा पोखरा बस्दाखेरि है छतबाट हेर्थेँ, चङ्गा जस्तो यस्तो धेरै उड्थ्यो, कुरै छोडिदिनु। केटाहरू त कत्रो ज्यात्रो हो, एकैछिनमा आइपुगेको पुगेको गर्छ हौ। साथीहरू अघि चाहिँ हामी त्यहाँ स्टार्ट हुँदाखेरि चाहिँ उतापट्टि हेरिरहेको थियौँ होइन। अनि अहिलेको यो ग्रुपमा जसले खेलिरहेको छन् यसमा चाहिँ हामीले राजालाई सपोर्ट गरिरहेको छौँ साथीहरू, राजा दाजुलाई। सो आइसक्नु भइसकेको छ, अहिले चाहिँ हामी यता खोलातिर हेर्न आएछौँ क्या। ल ल ल, ओहो क्या टक्कर दिइरहेछ, हेर हेर, ओहो टक्कर दिइरहेका दुईजना त सँगसँगै सँगसँगै। केही नडर साथी, म छु क्या, केही भयो भने बेबा, केही भयो भने बेबा भनेर कराउ भनेको स्टोरेजै फुल भएछ साथीहरू जिन्दगीको गोरेटोमा होइन। अन्त अनि अब सबैलाई मैले सुस्मितालाई पनि ल बेस्ट विसेस साथीलाई राम्रो गर्नु भने यो एउटीलाई छुटाउने कुरो भएन, ऊ आफै छुट्यो कि ऊ परै उहाँ पर दाईहरू आउनुभएको रहेछ नि। अब टिममा यसो सरसल्लाह त गर्न पर्यो नि त।
टिममा बस्यो
हाम्रो केटीहरू छ नि, अब अरू पनि टन्नै छन्, अरू पनि छन्, टन्नै छन् क्या केटी राइडरहरू। अब सबैलाई त मैले चिन्दिनँ नि त, मेरो सर्कलमा जससँग हिँडिरहेको छु, जससँग चिनिरहेको छु उनीहरूलाई मतलब हो नि त मैले चिन्ने। अनि जस हाम्रो केटीहरूले पनि आँटेका छन्, मलाई त्यही खुसी छ क्या, मैले अहिलेसम्म आँटेको छुइनँ र म आँट्दिनँ पनि होला क्या, तिमीहरूले भनेर त झन् म यत्र नै आँट्दिनँ।
आँट्न पर्यो, आँट्न पर्यो। अर्को अर्को अर्को
साथीहरू हामी चाहिँ छस्स है, कार्यक्रमहरू चाहिँ सबै उहाँदेखि स्टार्ट हुने हो। अनि हामी चाहिँ एकछिन यसो भोक लागेको खण्डमा, मैले त अब त्यो बिहान नि आन्टीले अन्डा त दिनुभएको थियो, फेरि त्यो उसिनेको अन्डाहरू चाहिँ म खासै खाइहाल्न सक्दैन क्या। अनि त्यही भएर चाहिँ अलिकति अगाउने गरी चाहिँ केही खाना नपाएकोले गर्दाखेरि चाहिँ, खाना नभ्याएकोले गर्दाखेरि चाहिँ अब चाहिँ भोक लागेर निक्लेको ट्याक्क लगाएर होइन। अनि यहाँनिर चाहिँ सबै ट्र्याक देख्न सक्नुहुन्छ, रिबन सिबन लगाएर यहाँदेखि आकाश कस्तो राम्रो निलो आएको, घाम यस्तो लागेको छ साथीहरू। यो घाममा त मलाई त यो रेस हेर्न पनि त्यो मनदेखि खुसी नै लागेको छैनन्। आफ्ना साथीहरू खेल्दैछन्, त्यही भएर बाध्यताले हेरेर बसेको छु। हेर्न त मलाई यो हेर्न त झ्याउ लाग्छ, अनि म किन खेल्छु होला त नि। त्यो जबरजस्ती तपाईँहरूले ए सबैले खेले यसले खेल्न भनेर भनिरहनु पर्दैन कि, आफ्नो आफ्नो मनको विषय हो, मलाई मन लाग्दैन त के गर्नु त। हेर्न त यहाँ के हो के हो के सुझो बुझो बुझेको भए त। तर साथीहरूले भनेअनुसार चाहिँ एकचोटि खेल्यो भने चाहिँ अर्कोचोटिदेखि चाहिँ मजा आउँछ, मन पनि लाग्छ भन्छन्। तर खै मलाई किन किन मलाई मन पनि लाग्दैन होइन। अनि अब यहाँनिर त अब सबै बाइकिङ फिल्डको मान्छेहरू हुनुहुन्छ, बाइकिङ कमिटीको मान्छेहरू आउनु भएको छ, दाजुहरू है। एकदमै अब हामीले हुन्छ नि यो बाइक कम्युनिटीमा देखिरहेको एकदमै योगदान पुऱ्याइरहनु भएका हाम्रो लेजेन्ड लेजेन्ड दाजुहरू सबलाई देखेँ। अब बोल्न लाज लाग्छ, बोलाम भने अनि अब के गर्ने त होइन, अनि बोलाउनु लाज लाग्छ। तर जे होस् सोसियल मिडियामा देखिरहेको दाइहरूलाई आज प्रत्यक्ष रूपमा देख्नु पाउँदा चाहिँ मलाई बडो खुसी लागेको थियो। अनि त्यही हो, अब त्यो फेरि भाउ बढेर ठुलो भएर नबोलाएको चाहिँ होइन कि, त्यो कहिले नबोलेको मान्छेहरूसँग डाइरेक्ट गएर कसरी बोल्ने त नि अलिक अप्ठ्यारै हुन्छ मलाई चाहिँ। बिहान अब लाज लागेर, धेरै लाज लागेर रोएको पनि देखिहाल्नु भयो होला, त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर चाहिँ जे होस् देखेँ, मलाई खुसी लाग्यो। अहिले चाहिँ दुईवटा भुराहरू छ यता, यता पछाडि पनि टन्नै छन्, उमेर पुगेका भुराहरू छन् पछाडि चाहिँ होइन। हेलो, पछाडि चाहिँ उमेर पुगेका भुराहरू छन्। अनि अहिले चाहिँ हामी खान हिँडेको। ल साथीहरू, भात चाहिँ पाइएन, त्यो भात नपाएको खण्डमा चाहिँ हामीले वाइ वाइ चाउचाउ र अन्डा टक्क लाएर चाहिँ अब यसले चाहिँ हाम्रो आजको जीविकोपार्जन गर्न पर्ने हुन्छ साथीहरू।
भोलि फाइनल हुन्छ नि त साथीहरू। म त आजको भोलिको सबै एकैचोटि म त जोल्ठाएर राखिदिन्छु होला। म यत्रो लामो संसार गर्न सक्दिनँ, अल्छी लागेर मरिहाल्छु। त्यो आफूले नि बुझे इन्ट्रेस्ट भए त रमाइलो हुन्थ्यो होला कि। अब आफ्नो साथीको साथीको कुद्ने कुद्ने बेला मात्रै हेर्न जाने हो। बिहानदेखि रात परिसक्यो साथीहरू, एउटै रमाइलो भएको थिएन। अहिले चाहिँ सबै किरा जति अहिले त सबै यहीँ एकै ठाउँ थुप्रिए। आए को आयो तर आउनु चाहिँ आए, ऊ खत्रै आए, आयो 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 आयो, आउनु त आयो, आएको आइछ, रमाइलो पनि भएको छ। ए तिमी चाहिँ फेरि क्यामेरामा फोटो खिच्यो भनेर चलबल दिन खोज्यौ होइन? अघि नै त क्या साथीहरू हामी त लाभा जस्तो भयौँ क्या, एक्लो एक्लो फिल भयो। अनि के गर्ने गर्ने त साथीहरू पर्खिँदा पर्खिँदा फेरि हाम्रो मोटर मेकानिक दाइ चाहिँ आइसक्नु भएको छ। यस्तो बतासिएर हुर्रिँदै यही हेर्नको लागि हाम्रो यहाँ साथीको छोडेर यहाँ हेर्छु। ओहो अब हेर्नु है हेर्नु, ओहो आयो। सो साथीहरू अब चाहिँ केटीहरूको स्टार्ट भइसकेको छ। केटीहरू चाहिँ टोटल 7 जना मात्र छ नि त। सो 7 जना भएको कारणले गर्दाखेरि चाहिँ थाहा छैन केटीहरूलाई चाहिँ भेडा बाख्रा जस्तो एकैचोटि पठाइदिन्छ कि के गर्छ। अनि यहाँनिर चाहिँ हाम्रो दाईहरू चाहिँ यहाँनिर पर्खेर बस्ने हो। चक्कु दाई हिँड्ने हो, जाम हिँड्ने। हामी चाहिँ उहाँ जङ्गलको सेक्सन
इसाराको 3.88 आएछ 8 क्लासमा जिपिए।
3.88 त्यो उयो इसाराको। ए बा बच्चाहरू यत्रो ट्यालेन्टेड कसरी हुन्छ? मेरो चाहिँ अब 12को इक्जामसम्म चाहिँ के लेख्ने होला साथीहरू के ल। अनि के भन्छ अब साथीहरूको पालो नि त। अनि केटीहरू चाहिँ टोटल 7 जना मात्र रहेछ। अब 7 जना हुँदाखेरि चाहिँ अब थाहा छैन पाले पाले पठाउँछ कि के गर्छ होइन, किनभने रात पर्न आँटिसकेको छ। अब रात पर्दाखेरि यतातिर पो उज्यालो छ त, पर त जङ्गलको सेसनमा त अनि अँध्यारो हुन्छ। अँध्यारोमा त्यो न त्यो बाइकमा टाउको छ केही छ, बत्ती सत्ती केही छैन भने कसरी त्यसो त गाह्रो हुन्छ। अब गटङडङ केटीहरूलाई सबैलाई गटङडङ पठाइन्छ जस्तो छ। त्यही भएर अब यहाँनिर खोलाको सेसनमा चाहिँ एसडीले खिच्नुहुन्छ। हामीलाई चाहिँ मेनली त्यो
सुस्मिता भन्नुपर्छ अब।
जङ्गलको सेसनमा हेर्दा अलिकति गाह्रो छ अरे कि। आयो आयो अलिसा खै आफ्नो साथीभाइहरूको पर हेर्दिउँ पर खिच्दिउँ भनेर सोचेको, हेर्दा हेर्दा यस्तो झमक्क रात पऱ्यो नि। अब यो अन्धकारमा के खिच्ने?
ऊ तिम्रो साथी आइसक्यो।
साथी आयो साथी, सुरक्षा, सुरक्षा साथी गई, यता व्यवस्था भइसक्यो। उठाउँछ तर साथी बलियो छ। हौ यहाँ मेरो साथीको ताप भइसक्यो क्या। सुरक्षा गरी यता एल्सा टक्क लगो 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 ल ल ल ल ल ल ल नवाङ दिदी पनि आयो। यत्तेरिका भयो भयो भयो, पठाए पठाए लगो ए लगो लगो। यता फेरि अर्कै काम हुँदैछ। लगो ल सुरक्षा नवाङ दिदी एलिसा चाहिँ अगाडि गयो। मेरो साथीहरू चाहिँ कहाँ बटारिँदैछन् भन्ने कुरो हो। मेरो साथीहरूको उता तलै व्यवस्था भइसक्यो। चक्कु
होइन क्या, उसको क्या
कसको? ए ए ए ए ए भनेपछि त्यो सुस्मिताको आउने बेला भएन?
पन्थी भनौँ उड्ती फिरौँ। सुस्मिता सेकेन्ड लास्टमा हो।
अँ भनेपछि हाम्रो अब गिनी सुस्मिताहरू आउन बाँकी नै छ। उठाइदिनु उठाइदिनु छिटो। अस्ति प्र्याक्टिस गर्दा उता थियो होला, अहिले यता भयो नि त। गयो यत्तिको गयो भने त काम भइहाल्यो त अनि। I I साथी I I जाउ जाउ साथी जाउ जाउ जाउ। साथीहरू फेरि अर्को राउन्ड पनि आउँछ भनेर चाहिँ हामी यहाँ जङ्गलमै पर्खिरहेको थियौँ, तर हाम्रो कहाँ हो र चक्कु केही देखिँदैन त। ऊ त्यता तलतिरको त्यहाँ अलिकति पर खोलातिर छ क्या। अन्त अनि अर्को राउन्ड पनि आउँछ र पर्खेँ, तर पर्खेन, सुरक्षा पुगिसक्यो अरे। एक राउन्ड मात्र हुने भयो, केटीहरूको दुई राउन्ड हुन्छ भन्थ्यो। खै मलाई त थाहा छैन यस्तो त, म त जीवनमै पहिलोचोटि हेरेँ यस्तो पनि। तर केही मजा चाहिँ नआउँदो रहेछ। आफ्नो साथी खेले बेला मात्र चाहिँ छेउमा आइपुग्दा रमाइलो लाउने, त्योभन्दा फाल्टो बेला त नलाउने।
कुदेर एकैछिनमा 1-2 सेकेन्डमा कटिहाल्छ, कटेपछि त सक्यो त, छैन न के हेर्न पाउनु न के हेर्न पाउनु। साथी मजा आयो नि होइन? मलाई त अघि कस्तो माया लागेको थियो साथी, तिमी लडिनौ, म तिम्रो चाक पछाडिबाट खिचिरहेको थिएँ त्यहाँ हौ जङ्गलमा।
कहाँ झ्याउला नि छौ।
साथी एक राउन्ड मात्र भनेको त त्यहाँ तिमीहरू कट्ने बित्तिकै म त तल झर्थेँ नि, पर्खिँदा पर्खिँदा हेर्दा आउँदा आउँदा त तिमी अगाडि फर्स्ट भयो साथी। यो साथी कस्तो तिमी बा, तिमी त नरौ के, यो त रुन्छ क्या फेरि।
बाटोमा अड्केर म त छोडिदेऊ न प्लिज, छोडिदेऊ न।
अगाडि दुईजना लडे, सुन्न, अगाडि दुईजना लडे, यसको बाटो ब्लक भयो, रुन्दै थिए यसको मलाई अगाडि जान दिनु न भनेर।
मलाई नि सेम भएको, मलाई नि अगाडि सेम भएको म छोड्दैन न, छोडेन। हाम्रो ट्याक्सी
कस्तो ढिलो उठाउन आइदियो है साथी। तिमी सेकेन्डमा आइपुग्यौ हो? वाउ गुड साथी, गुड गुड। साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि हिजो चाहिँ पुरै कम्प्लिटै गर्न पाएन। अनि हिजो चाहिँ आज फाइनल हो नि त, अनि आज चाहिँ विनर को को हुन्छ भनेर त्यो थाहा हुन्छ होइन। साथी रेडी भइसकेको छ, यसको फेरि सेकेन्डमा सब निकाल नदेखा, आँखामा टिलटिलो लगाएर बाइक कुदाउनुलाई चाहिँ। ओइ यही राखिदिउँ थम्बनेलमा। ल अब फर्स्टमा चाहिँ अलिसा जाने होला, अनि त्यसपछि सेकेन्डमा यो होला। फर्स्टमा तिमी अलिसा नखेल्ने अरे?
ऊ आएन, ऊ नखेल्ने भयो।
ए
हिजो चिट्टा फुटे अनुसार चाहिँ यस्तो परेको हो। टाइम ल्याप एक राउन्ड मात्र गरायो, एक राउन्ड अनुसार गरायो भए चाहिँ म अगाडि जान पाउँछु, जे गरे नगर्ने हुन्थ्यो होला।
ल ल ल, जे भए पनि अब यहाँ को को कुद्छ हेर्नु होला।
बेबी
आज म ठाउँ ठाउँमा गएर सर्ट लिने वाला छु मेरो साथीहरूको। ल साथी राम्रोसँग जा गएस् ल, गएकोमा उता साथीहरूलाई। आया साथीहरू अब चाहिँ रेस रेडी के अरे स्टार्ट भइसक्यो। अब पालो छ सुरक्षाको, अलिसा चाहिँ गइसक्यो फर्स्टमा, सेकेन्डमा सुरक्षा हो नि त। कस्तो कुद्छ है स्टार्टमा। ल साथी अब पालो रहेको छ नवाङ दिदीको, अब गिनीको पालो रहेछ गिनीको। अनि सेकेन्ड लास्टमा चाहिँ सुस्मिता आउँछ, लास्टमा त को पो थियो हौ। साथी आयो आयो भन्दा भन्दै सट्ट कटिहाल्छ क्या साथीहरू, अनि कहाँ हेर्ने कहाँ हेर्ने। अब पालो छ सुस्मिता, उहु आयो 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 उडाउँछ। ओ केटीहरू त कस्तो छिटो आएको हो यहाँ बसेर, ओइ आफै झन्डै गयो। ओहो साथी सुरक्षा फर्स्टमा आइपुग्यो है ल। आयो ए को ए एलिसा हो, म त नवाङ दिदी भने। मैले त झ्याप्पै चिन्ने भनेको सुरक्षालाई हो, किनभने पिङ्कै पिङ्क छ, त्यसको त फेभरेट कलर पिङ्क भइहाल्यो। अनि भ्याट्टै आउँदाखेरि चिन्ने भनेको सुस्मितालाई हो, किनभने त्यसले आरएमजेड लिएर आएको छ। त्यसपछि चिन्ने भनेको मैले मेरै साथी गिनीलाई हो, किनकि त्यसले एक्सपल कुदाएको छ। त्योभन्दा त्यहाँनिर अरू त झुकिहाल्छ नि त, सबै मुखै छोपेर हिँडेका छन्। ल ल साथीहरू मार्केटमा फेरि आइसक्नु भएको छ सुस्मिता अधिकारी। ल साथी उडायो उडायो कि क्या हो? उडायो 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 उडायो। संसारले बाइक उडाउँछ, म कहिले उडाउने होला है? आयो साथीहरू हाम्रो सुस्मिता, हाम्रो होइन मेरो। आहो ओहो कडाइदिएछिन् नि त यिनले पनि त। अनि ओहो उठ्यो उठ्यो उठ्यो। समाजमा केटीहरूले गर्नु गरेछ नि हौ साथीहरू, मै मात्रै एउटा कलङ्क भयो कि क्या हो। जाम साथी अब जङ्गलमा। यसलाई त मैले ठ्याक ठ्याक भेटिदिइरहेको छु तपाईँ। ल ल ल ल ल ल ल साथीले जित्यो भने त मलाई पार्टी खुवाउँछु भनेछ साथीहरू। म त मलाई नेजल उटिङ हान्ने हो सबलाई। फेरि जसले तिनजना साथीहरू खेल्दैछन् तिनजनाले पार्टी दिने भने हो, जो जो तिनजनामा चाहिँ जो आयो नि उटिङ हानिहाल्नु पर्ने हुन्छ क्या। हिँड्दा हिँड्दै समाजमा मान्छे आइसक्यो क्या, कस्तो टक्कर परेको। अब यस्तो नि त साथीहरू, ट्र्याक कति लामो छ क्या, अनि एक ठाउँ बसेर देखिन्न। म कति ठाउँ भौतारिसकेँ। स्टार्टिङ पोइन्टमा म त्यहाँ गेटनिर बसेको थिएँ, सेकेन्ड टाइममा म त्यहाँ खोलानिर बसेको थिएँ, थर्ड टाइममा म पुलमाथि गएँ। अब अहिले म कहाँ जाँदैछु? अहिले म जाँदैछु त्यहाँ जङ्गलभित्रको क्लिप खिच्नको लागि क्या। साथीहरूले टक्क टक्क त्यहाँ दामी दामी क्लिप खिच भने। अनि अब त्यहाँ चाहिँ नजिक नजिक थियो ठाउँ, अनि वरतिर परतिर कुद्न सजिलो भयो। अब चाहिँ उहाँ माथि जङ्गलभित्र जानुपर्ने, अनि उही पुग्दा पुग्दै चाहिँ राउन्डै सिद्धिनु अरे नि, के खिच्ने होला है छ्या। साथीहरू हामी चाहिँ यहाँनिर जङ्गलमा अहिले प्रस्थान भइसकेका छौँ। अहिले समाजमा एउटा केटी आइसक्यो, तर को आई भन्ने कुरो हो। तपाईँहरूलाई म देखाउन चाहन्छु। लुगा हेरेर मैले थाहा पाइसकेँ कि उहाँ नवाङ दिदी हुनुहुन्छ। ल त कस्तै हरियाली भएर कस्तो राम्रो सिन आएको भाइ। ल दिदी ल ल साथी आयो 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 साथी गयो, पछाडि फेरि अर्को मिठो साथी आउँदैछ। मेरो त फेरि सबै मिठै मिठो साथीहरू छन् कि गाह्रो छ मलाई हुटिङ हान्दा हान्दा म आज पागल हुन्छ होला। हिजोभन्दा मलाई मजा चाहिँ आज आइरहेछ है फेरि। ल ल ए साथी ल ल ल ल ल।
चाहिँ बाइकले नै चिनिने क्या, मिठो पिङ छ नि त। सुरक्षाको चाहिँ सकि नै सक्यो, कम्प्लिट भइ नै सक्यो। अनि अब बाँकी केटीहरूको बाँकी छ होइन। अहिले चाहिँ नवान दिदी र सुस्मिता सँगसँगै। ल नवान दिदी छ यता। ला स्टार्ट बन्द भयो फेरि। ओ
Susmita last lap हो।
Get up, get up, get up, get up.
Nawang last lap.
Last हो Susmita, push your limit. Last हो हान। Keep trying, Nawangji, keep trying, boy, boy. Keep going, keep going, keep going.
ओहो, सब हात्यो।
Go, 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 try गर न आफू।
सबै सँगसँगै भएर लास्टै अत्तालियो क्या। गयो साथी, गयो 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 गयो। वाउ, चक्कु कस्तो मिठो भयो है।
किन भिडियो गरे? हेर त दिदीहरू किन भिडियो गरे?
खेल्ने भयो नि खेलौँ है चक्कु फेरि अहिले। आजको जस्तो रमाइलो खुसी त कसलाई लागेको छ र साथीहरू? सुरक्षा फर्स्ट भइछ, सुस्मिता सेकेन्ड भइछ। ओहो हो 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 साथीहरू, सुस्मितालाई हेर्दाखेरि ओ my God, यसको कन्फिडेन्स यति छ कि कस्तो खालको खुसी लागेको छ त साथी?
बाबाल मजा आयो।
ओहो सेकेन्ड भयो होइन मेरो साथी, केही न केही हुन्छ, मलाई फुल त्यो हुन्छ नि, मलाई पनि हेर्ने, म हेर्नेलाई पनि कन्फिडेन्स चाहिँ थियो है। तर ओ my God, मेरो साथीले गरी यार।
सेकेन्ड भइन्।
बधाई छ, बधाई छ छोरू।
अब छोरू रे। सुस्मिता सेकेन्ड भइन् के?
छोरू
सुस्मिता सेकेन्ड भइन्।
ए के हो यो नाच त?
दुईजना छोरीहरू।
आन्टीलाई त दामी नाचिदिनु भयो त हो नि। ल साथीहरू, के अघि भनिसकेँ कि मैले भुलेँ भनेको छुइनँ साथी। म यो बाहुबली बाहुबली ठ्याक्कै बाहुबली देख्छु क्या म यो आर्मर लायो भने।
क्युटी पाइ हुन्छ नि त।
ल साथीहरू, अहिले चाहिँ होइन रेस त उसले ओ किन यसरी तिमी छट्याइ छौ। अनि फर्स्ट बहिनी सुस्मिता सेकेन्ड भएको छ। ओ my God, कस्तो अब यस्तै मैले यति मध्येमा तिमीहरूलाई अब अरू पनि यो राइडिङ के यो रेसमा 101 खेल्ने मान्छेहरू छन् क्या, तर त्यति मध्येमा खेलिरहँदाखेरि चाहिँ मैले चिन्ने भने त मेरो तिनवटा साथीहरूलाई हो नि त पर्सनल चिन्ने त। अनि आफ्नो साथीहरूले जित्दाखेरि त भुइँमा खुट्टा हुन्छ त, ऊ उडे क्या माथितिर। अनि अहिले चाहिँ अब उसलाई उसको त त्यो सबै भिजाएको कि अरू त्यहाँ साथी चाहिँ रेडी हुन आइछ, उसको सबै त्यो लुगा कपडाहरू भिजाएको छ नि त। अनि भरे यस्तो त्यो के भन्छ साथी, ट्रफी लिने बेलामा त टक्क लाएर राम्री ब्युटिफुल भएर जाने होला नि त।
तारिफ गरेर
तारिफ गरौँ भने साथी होइन क्या, फेदमा टुप्पाको तारिफ भइरहेछ क्या, लयै मिलेन क्या त्यो।
मुखै दुखाउँछिन् क्या।
मलाई मान्छेलाई त फुर्काउनै आउन, फुर्काउनु त किन पर्छ र यसै फर्स्ट भएको मान्छेलाई, तर पनि त्यो हुन्छ नि लाइन रूपमा त्यो फर्मालिटी पुर्याएर मलाई त्यो बधाई दिने, अघिदेखि खासमा चाहिँ बधाई दिन खोजेको कि त्यो नभएको क्या।
ल रोइन् क्या त, अब बोल्दा बोल्दै रुन्छ, यसको कामै छैन क्या गाइस, हेर्न यहाँ रोइ क्या त्यसै। ए मारिदियो मलाई, मलाई मारिदियो।
केही रुँदिन कि यसले त रुई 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 भनेरै रुवाउँछ क्या। ल साथीहरू, जिन्दगीको गोरेटोमा अब चाहिँ दाईहरूको के भन्छ केटाहरूको त अघिदेखि नै स्टार्ट भएको, अब चाहिँ एमआरबी दाईको पालो आउनु लाग्यो त, म त घरमै थिएँ नि त। सो त्यही भएर चाहिँ अब म निक्लेको रेस हेर्न गएँ। म पुग्दा पुग्दा त दाईको पालो पनि सिद्धिसक्छ होला हौ। साथीहरू जे होस् अलिकति भए पनि म चाहिँ बेलैमा आइपुगेको छु होइन। अनि यो चाहिँ अब ग्रुप लास्ट ग्रुपको चाहिँ कति 3 ल्याब भइसकेछ होइन, 4, अब 4 हुन्छ।
4 ल्याप।
बाउ आउनुहुन्छ, यही बाटोबाट आउनुहुन्छ। पानीवाला सिन हेर्न चाहिँ एकदम मजेदार हुन्छ, त्यही भएर चक्कुहरू पनि सबै यहीँ थियो, त्यही भएर म पनि यहीँ आएँ क्या। र साथीहरू जे होस् बाउको ल्याब हेर्ने बेलामा चाहिँ आइपुगे साथीहरू होइन।
सही लाग्छ त्यो।
यस्तै रमाइलो गर्दै बसेछौ होइन अघिदेखि। ऊ अर्को दाइको पाला।
सही हो, बबाल हो। यसको चाहिँ म फ्यान हो।
दाजुहरू सबै यो टोटल मान्छेहरूमा चाहिँ कुन कुन दाईहरूले कस्तो कस्तो लुगा लगाएको भएर चाहिँ मैले चाहिँ भ्याट्टा भ्याट्टा मान्छे चिन्न सकेको छैन साथीहरू। तर जे भए पनि बाउ अगाडि छन्, म खुसी छु। अरू दाईहरूले पनि हानिराखन्, अर्को दाई छन् त्यहाँ खतरा गर्ने है।
अर्जुनको
अनि यहाँनिर हाम्रो दर्शक बिनहरू पनि टन्नै हुनुहुन्छ वारिपारी। हेर्नु ल, ल हेर्नु त दर्शक बिनहरूलाई, प्रत्यक्ष प्रसारणमा छौँ हामी दर्शक बिन हौ।
मैले भनेको
हेर्नु न त्यहाँ ऊ आमा पुलमाथि हेर्नु न त्यहाँ पुलमाथि त राम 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 यो हो नि त। अनि दर्शक बिन चप्पा चुप्पा खाइछन् त कति हो, फेरि माया गर न त फेरि। ला
I love you भन्थ्यो दिदीलाई।
I love you. ला लोद लजाइछिन् नि त फेरि माया। ओ कति सुस्तरी गर्ने क्या, चप्प चप्प।
Congratulations, Suraksha KC. Okay.